चर्चित पत्रकार भोजराज थापा भावुक, जिउँदै मान्छेलाई दिँदैछन् श्रद्धाञ्जली। दर्शकवृन्द, चर्चित पत्रकार भोजराज थापालाई जिउँदै मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्दै दिँदा यति बेला भने भावुक बनेका छन्। उनले भनेका छन्, म जिउँदै छु तर पनि मेरा शत्रुहरूले मलाई हार्दिक श्रद्धाञ्जली दिन्छन्। ती शत्रुहरूको उत्पत्ति कसरी भयो, किन भयो र कहाँबाट भयो, विषय अनुसारको सामान्य टिप्पणी आलोचना गर्नु फरक कुरा हो। सिधै जिउँदो मानिसलाई हार्दिक श्रद्धाञ्जली लेख्छन्, यो आफैमा एक अचम्मको कुरा छ, किनकि मैले कसैलाई केही बिगारेको छैन, कसैको कुभलो चिताएको छैन, कुनै पाप र अपराध गरेको छैन, तैपनि घोर विरोधीहरूको उत्पत्ति भइरहेको छ। जति मलाई हार्दिक श्रद्धाञ्जली गरे पनि म मेरो सामाजिक कर्मबाट एक इन्च दूर पनि जाँदिन र जान पनि सक्दिन। तिमीहरूका अगाडि अझै दिनदुखीको सेवा गर्नेछु, गरिबहरूको उद्धार गर्नेछु र अशक्तहरूको सहारा बन्नेछु, टुहुराहरूको अभिभावक बन्नेछु। यही मेरो कर्म हो, यही मेरो प्राण हो र यही मेरो प्रतिज्ञा हो भन्दै चर्चित पत्रकार भोजराज थापाले आफूलाई श्रद्धाञ्जली दिने व्यक्तिहरूलाई यो खुलासा गरेका छन्।